मजाले भ्युवर्सहरू आउनुहुन्छ, ल गाइस ट्यापिङ गरौँ, कपिलिङ गरौँ भन्ने, अनि बल्ल स्टार्ट गर्नुपर्छ। मैले हेरिरहेको थिएँ
खै मैले गरौँ भने कसैले गर्दैनन्, कसैले गर्दैन, खालि प्र्याङ्की प्र्याङ्क मात्रै भन्छन्।
त्यो गरेर।
मेरो जिन्दगी नै प्र्याङ्क भइसक्यो।
अब यो बेल्जियमको प्र्याङ्क कसले पताउनु क्या? अब आफै भिडियो हाल्छ, मिलियन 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 मान्छेहरूले हेरिसक्यो त्यो अलरेडी होइन।
अब मैले त्यो भिडियो नहालेको थिएँ, त्यो मिलियन मिलियन हेर्थेन, मलाई चिन्थेनन् होला नि त फेरि।
अनि बल्ल मजा आउँथ्यो नि त तिम्रो। अनि कोही जोड्यो, अब मैले नै जोडिरहेको हुन्छु नि त, ल बेल्जियम यसलाई प्र्याङ्क गर भनेर कोहीलाई जोड्यो, अनि जोडेपछि दाइको भिडियो हेरिसकेको थिएँ मैले। भोटिनीले नि त कहाँ देखेको थिएँ यो दाइलाई, मैले कहाँ देखेको थिएँ, कहाँ देखेको थिएँ भन्थ्यो उसलाई नि। उसले त्यो भिडियो गले नि त्यो विपना सिस्टरसँगको भिडियो देखेर हो क्या।
तर पनि झुक्यो नि त।
गाइस सबैजना ट्यापिङ गर्नु त गाइस। अनि के छ तिम्रो काम आज?
तिमीसँग बोल्ने भनेर आज छुट्टी लिएर बसेको, धेरै भयो त तिमीसँग नबोल्नु।
नक्कली सुन लगाएर चाहिँ नि टिलिक्क टल्केछ हाम्रो बेल्जियम।
नकली होइन यो,
गफ
नकली होइन, 2 महिनाको काम हो यो।
जाउ पानीमा डुबाएर हामीलाई देखाउ ल।
कस्तो पोस्ट गरेको अहिले स्क्रिन रेकर्डवाला गर्यौ, म हेर्छु नि त, म हेर्छु नि त, रुक।
सबैजनाले मजाले ट्यापिङ गर्नु न ल।
युट्युबभरि यार बेल्जियम बोय टिकटक काण्ड भनेर आउँछ, के भएको यार? कहाँ गर्नु?
अँ झ्याम्म झ्याम्म गाली गर्ने गरेर मजाले भनिदेऊ न।
म त केही भन्दैन, गरोस्, केही छैन।
बित्यो भुँडी।
गर्नु ल गाइज, सबैजनाले ट्यापिङ ट्यापिङ गर्नु त।
हो त रहेछ, हालेको रहेछ। ल, मैले आज एउटा खै पुरै त्यो के भन्छ अरे कीर्तन भजन कीर्तन गाउँछु भन्दै थियो।
होइन हौ तिमी गाउन सुन, हेर न मेरो फेसै त्यो रुगाले हेर न कस्तो औरा देखियो।
म त मेरो हेर न, मन कस्तो खुल्ला देखाएको छु र।
तिमीलाई पनि रुगा लाग्यो? खै सबैजना ट्यापिङ।
रुगा होइन, तिम्रो माथ लाग्यो मलाई।
या
गाइस हिजो म है किन ढिलो लाइभ आउनु भएको थिएन सोध्नु भएको थियो। खासमा चाहिँ म हिजो डिप्रेसनमा गएको थिएँ। मैले टिकटक खोल्दै थिएँ, कोही कोहीले कोही कोहीलाई एकदम मस्किँदै बसिरहेको थिएँ, म तल आएर हेरिरहेको थिएँ, कमेन्ट नै गरिरहेको थिएँ, तर अह भाव नै दिएनन्। एक दुईजना मस्किनमा बिजी भए, त्यस्तै त्यस्तै भयो गाइस।
कोसँग मस्के थिएँ म? कोसँग मस्के थिएँ? कोसँग?
पुन्टा पुन्टी, के अरे के अरे
पुट्टा पुट्टी गाइस सबैजनाले ट्यापिङ गर्नु न। अहिले के हो र तपाईँहरू त ट्यापिङै मस्के थिएँ रे। गेम खेलेको मस्केको हुन्छ गेम खेलेको नि। ल ब्याटल गाउने हो ल भन। है
गाउने ल, तिमीले सुरु गर ल।
के भएको? ओए हिजो ब्याटल गएको यो लेख भनेर भनेछ, भन्दै भन्दैन त्यो बिगारेर कसम।
मैले भने त पछि मैले भनेको थिएँ, मैले बिगारेको थिएँ।
ए होइन होइन, तिमीले त बिगारेको थिएन। त्यो भोटिनी र डनसँग कसम गायो भने म त अस्ति त तिनीहरू जस्तै गएको रहेछु है। म त ए सेट सेट सेट। सनिमले चाहिँ अलिकति इम्प्रुभ गराएछ। सनिमले चाहिँ यो बेल्जियमले चाहिँ नि दामी नै गाउन लाछ होइन, सनिमले नि इम्प्रुभ गरेछ।
असल त फर्काउलाई त म उल्टै फर्काउन लगाउँछु नि गाइस।
ए अँ के भाका गाउनु छ भन।
हजुर साउन्ड आएन, फोन आयो। कपाल लुस भनेर देखाएको ए होइन, कसको फोन आयो? सुनेको थिएँ मैले गाइस बोलेको। प्र्याङ्क गर्न थाल्यो कि हामीलाई। ओए ए सुने हौ तिमीले बोलेको,
ओइ म म्युट छु भनेको, म म्युट छु, आवाज आएन।
आफूले आफूले क्युट छु भन्छ यार, कस्तो केटी रहेछ यो।
म्युट गाइज हेर यो बेल्जियम, मैले यो बेल्जियमलाई ढुट्टो हान्छु। अझै म्युट छ। ओइ मेरो कोही साथी आएको बल्ल
गाइस मैले झुट बोले जस्तो मान्यो होला, गएर भनिदिनु त, गएर भन्नु त आवाज आएको छ कि छैन,
कसम। ओइ मैले यो बेल्जियमलाई ढुट्टो होइन आयो अहिले गयो
गएर भन्नु त। अब मैले भनेको पत्याउँदैन, अब
आयो। ओइ चुप, मेरो भोइस आइसक्यो है बेल्जियम, मैले झ्याममा हान्छु। अनि छिटो सुरु
आफूले आफूलाई भैँसी आयो भन्दैछ हेर।
के भएको गौरी सुरु गर ल। ओइ अहिले त आछ के, प्लिज मसँग त प्र्याङ्क नगर त, झ्याउलाउने
गाइस गएर भनिदिनु त।
हान्नु पर्यो रे। हेर्न यसको नाटक।
कुन चाहिँको फोन,
ओइ बेल्जियम नाटक नगर त।
कुन चाहिँले फोन गरेको थियो, त्यसपछि ऊ बोलायो मैले।
आएको छ यहाँ मेरो साथीले आएको छ भनिसक्यो, अरूले झुक्कायो नि त्यसले झुक्काउँदैन।
छिटो भन। म ए छिटो दोहोरी हान्नु पर्यो रे। हेर्नु न यो नाटक गरेर बसेछ यो बेल्जियम। ओइ मेरो आवाज आएको छैन? हाँ ओइ साउन्ड आएको छैन?
भ्लग बनाउँदै क्या उसले।
म कसम ओइ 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 म साइकल, ओइ म साइकल निकाल साइकल, म बेल्जियम गएर कुटेर आउँछु यो केटालाई कसम।
टिकटकर
साउन्ड आएको छैन।
टिकटकर भन्दैमा हामीले लिपसिङ बुझ्दैनौँ के।
यसले त खायो, अब खुट्टा खायो। हेर है मलाई त यो जसले पनि किन हो र मलाई रिस उठाउने भनेको के। ओइ मेरो साउन्ड आएको छैन भनेको, आएको छ। अब सबैले आएको छ भन्छ यो हावा हेर्न। It's a prank भनेर आइसक्यो यता पनि, बुझ्यौ? It's a prank. ओइ बेल्जियम
मलाई हजुर
सुनिरहेछ त? बेल्जियमलाई गएर कुट्दिउँ अब।
मलाई बोलायो होइन र?
छिटो के भाका गाउने हो ल सुरु गर। म कसम कुट्दिन्छु है, मलाई रिस नउठाऊ।
त्यो दाँत मात्रै देखाएको छ, के बोल्या भनेर गरे, अलिक त्यो मुख खोलेर बोलेन, त्यो लिपसिङ भने बुझिन्थ्यो नि।
हेर है मलाई धेरै रिस नउठाऊ, के भाका गाउने छिटो गाउ त। सुनेको छ अँ के आएको थियो, अहिले त आएको छ क्या, यसले नाटक गरेको। ओइ आएकोसम्म उता गएर सुनेको रे। देख्यौ मेरो साथीहरू कस्तो, सबैजना कस्तो हुनुहुन्छ। ओइ छिटो गाउ त, के भाका गाउने हो? कुट्दिन्छु मैले अहिले बेल्जियमलाई।
म तिम्रो आँखामा डुबिसकेँ, आँखा नदेखाऊ, तिमी बोल त।
के भाका गाउने हो?
हेर सिन्दुर हाल्न हानेर होला त सिउँदो देखाइछ।
अब खुट्टा खायो, सुनिरहेछ नाटक।
खासै काली त होइन छौ गाई चुन ऊ त ठिकै ठिकै रहेछ।
कहाँ हो भन ल। अनि
अहिले त त्यो गालामा के घडी बनाइ त टोकेर भने के हो?
छ्या अब खुट्टा खायो है, अब चाहिँ खुट्टा खायो। ओइ छिटो बोल त, ब्याटल सुरु रे।
के नाकको त्यो नाकको फुली पनि तिम्रै हो भने के हो?
ओइ भाका भन त, बेल्जियम भाका भन त। ओइ म जान्छु है फेरि। अझै हिजो यसो रे, म कमेन्टमा आएर हेरेको पुन्टा पुन्टीसँग मस्केको थियो रे अझ मलाई त। ओइ के भाका गाउने हो छिटो भन त। ओइ के भाका गाउने हो भन न बेल्जियम प्लिज, धेरै रिस नउठाउ त।
जुत्ताको तनी बाँध्दैछ कि हो?
लुगा फेर्दै थिएँ
ए लुगा के धोती लगाएर आयो त?
अघि, म अर्कै लुगामा थिएँ, अहिले म अर्कै लुगामा आएँ। मलाई झ्याउ लाग्थ्यो क्या, अनि त्यही भएर। ल के भाका गाउने ल भन।
ए बल्ल आवाज आयो ल हौ।
ए मैले भन्नै लाथेँ क्या, ओइ हिरो त्यही भन्न लाथेँ होइन, योले आफै बोल्यो। ल के भाका गाउने? पख म बस्छु पहिला।
फेरि आएन, फेरि आएन।
अब खायो, अब चाहिँ खायो। छिटो के भाका गाउने ल भन। म कपडा बसी बसी चेन्ज हानिदिन्छु नि म, फेरि डेन्जर छु नि मान्छे त। ल के गाउने?
खै के गाउने गाउने, खालि मलाई के गाउने भन्छ, सिङ्गरले नभनेर लोमप्याकलाई सोधेर हुन्छ।
उयो आउँछ तिमीलाई?
हजुर
माकुरीको जाल आउँछ के?
कस्तो?
बल्ल पर्यो निर्माया माकु।
निर्माया माकुरी जालैमा
ए अँ यो त मिस्टर तामाङसँग पनि गएको थिएँ, यो उसलाई त आएको थियो भनेपछि तिमीलाई त आउँछ।
ए भेट हुने ए आउने सालैमा, ए आउने सालैमा मै खाइदिउँ कि त्यो कालो गालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ल सुरु गर फेरि, के को कालो गाला हो?
अस्ति हामीले यसमा पनि गीत थियौँ त, अब
यसमा गाइसक्यो
हामीले गीतैसकेको थियौँ त।
हो र? ल अर्को भाका भन नि त, नगाएको भाका। माकुरीको जाल, माकुरीको जाल आउँछ?
के कस्तो
माकुरीको जाल लाउँथे पिराती नपरे त गाल आउँछ?
फर्स्ट टाइम सुने, त्यो पनि ट्राई गरौँ न। माकुरीको जाल लाउँथे माया नपरे त गाल। ल फेरि फोन आयो, फेरि अब सुन्दिनँ है मैले।
होइन कि मैले ब्राइटनेस बढाएको के वाइ?
हेलो ए आउँदो रहेछ।
तिमीलाई के आउँछ भन त?
जति ब्राइटनेस बढायो नि त्यही काले कालै हो क्या। रुक रुक
के भाका छिटो भन न, ओइ भन त छिटो।
गाइस, एउटा मलाई भनिदिनु त, खालि भाका के भाका के भन्छ, मलाई आउँदै आउँदैन भाका भन्नु त गाइस। यही गाना त बल्ल बल्ल 10 घन्टा सोचेर गाउनुपर्छ।
हामीले बल्ल भो बेटा बल्लै भो बेटा गायो।
यसमा पनि गाइसकेको छौँ, भिडियो छ यसमा त।
तानसेनको मिनी बस आउँछ? तानसेन
तानसेनको मिनी बस, त्यसपछि के
झ्यालमा बसी बोलाउने को हो नि
ल सुरु गर त, म ट्राई गर्छु है। यो अलि न्यु
ट्राई होइन के?
होइन, सुरुको एउटा दुइटा मिल्न बिग्रिन सक्छ, त्यसपछि बल्ल बुझिन्छ नि त, सिक्नु पऱ्यो नि त, ट्राई त गर्नु पऱ्यो नि त। सुरु गर।
ला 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 ला। ए हेर बोल्छ के विधि मिठो सा, फेरि भेट भो बेल्जियम ठिटो सा, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। फर्काऊ गाइस, ट्यापिङ गर्नु सबै।
ए मलाई हेर्दै थपडी पिटी छ पोखरेली पनि पोखरेली एकछिन है। ए मलाई हेरी थपडी पिटी छ।
ला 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 ला।
रुक न, राइमिङ मिलाउँदैछु क्या। ए पोखरेली ठिटी छ। ए मलाई हेर्दै थपडी पिटी छ, मलाई मनपर्ने पोखरेली ठिटी छ।
गलबन्दी च्या।
त्यसपछि के अरे
हेलो सुशान्त, यो
तानसेनको मिनी बास।
तिमीले सुशान्तलाई त्यो आएन अरे ऊवाला फोटो देखाएको थियो, एआई वाला?
अँ देखाइदिएको नि ल। अनि पुरानो साथी भन्न थाल्यो ल, यो पनि यस्तो यस्तो हुने भयो भनेर छिटो छिटो प्रुफ देखाइदिएको नि।
के भनेर तिमीले के हेर्न मन लाग्यो, के भनेर तिमीले भर्खरै के भनेर बेल्जियम?
ए सुशान्तले कमेन्ट गरिसकेको छ 34 लेभल लिएर आएर।
यो बेल्जियमले त आफ्नो लाइफ हेर्दैन, मेरो हेरेर बस्छ। ला
यो ब्रोलाई फोटो, यो ब्रोले फोटो देख्यौ भने त एआई वाला रे, हेर्न मन लाग्यो रे।
यो भाका तिमीलाई आएन ल,
आएन, त्यस्तो नि गीत हुन्छ, गीत हुन्छ तर मैले गीत गाउने खालको लागेन क्या।
गलबन्दी च्यातियो नि गाउँ।
Can we see it again? Okay, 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 no worries.
ला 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 ला। ओइ फेरि यही फोटो देखाउन लाग्यो, छ्या ए भगवान, म कहाँ जाऊँ,
भेट भयो जम्मा कसा जम्मा राख्छु तिमीलाई कलिलो। ए
कहाँ हो र यो बच्चा? ए बेल्जियमको किदीमा खुब गएको फोटो बनायो।
ए यो मुना त मेरो मायामा फसिछ, दिउँसो दिउँसो मलाई चुम्मा गर्दै बसिछ गलबन्दी। हेर्नुहोस् हाम्रा टिकटकर मुन र बेल्जियम बोयको चर्ती कला।
सबैले रियल सोच्नुहुन्छ क्या, धेरै एआई भनेर बुझ कहिले गरे
राम्रो त सोचेको। आज मैले एउटा कमेन्ट के गर्दा हुन्थेँ, यो बेल्जियम बोयले त मुन भन्ने केटी बाहेक अरू कसैले नहेर्ने भयो भन्दै थियो क्या कमेन्टमा।
छोरा नि पाइसक्यो अरे। होइन क्या साथीहरू, भोलिबाट मलाई कमेन्ट आउँछ भाइ छोरा छ।
बधाई छ, बधाई हो, बधाई हो।
गीत सुरु गर त। ए झ्याउलाउने, कङ्ग्रेचुलेसन।
ल आज जाओस् गलबन्दीमा, भोलि आफै भएको सोचेर राम्रो ल।
गलबन्दी च्यातियो तानेर ला ला ला।
पछ्यौरी हो तिम्रो त।
ए देख्न बाँकी रहेछ, देखेँ। हेलो जितुजी, welcome, बधाई छ जोडी दामी रे,
अप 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 के को?
कङ्ग्रेचुलेसन गाइज। त्यो एआई हो अब त्यो। ए भगवान, ओइ भन त बेल्जियम, बधाई आयो मलाई।
के भन्ने हो र?
हेलो दाजु दर्शन।
एक मिनट। नमस्ते। मुनले त मामाको गानामा सुन न एक मिनट।
ए यो बेलामा छोरा पाउनलाई खुबै आँटी छ, अहिले आएर एआई भन्दै ढाँटी छ गलबन्दी। बुझे बुझेन?
ए यसको कुरा भन्न नि भएन है, उसले मलाई छोको नि छैन है, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। फर्काउ रे।
ए यो मन मेरो मुनकै भयो है, नछोको भए त्यो बच्चा कहाँबाट आयो खै, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हेर हेर खुब खुसी मनाएको सबलाई थाहा छ, एआईले बनाएको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। फर्काउ रे।
ए दाइ सन्चै हुनुहुन्छ?
एक मिनट है, एक मिनट, एक मिनट, एक मिनट। मुन, मामाको गीतमा टिकटक बनाएन भने मामाले यहाँ कमेन्ट गर्नुभएको छ अघि नै।
हजुर। होइन, मामा यता आउनु त।
होइन, उहाँ भइसक्यो, हाम्रो डिल भइसक्यो।
मामाले मलाई मेसेजै गर्नु भएको थियो, मामा I'm extremely sorry आज।